कहानी हो मेरो कहानी।
रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता
सहरमा बस्ने गर्थे एक्लै।
कार्यक्रम चर्काचर्की। हामी यस कार्यक्रममा देशका विभिन्न पक्ष
मानिसहरूले क्रान्ति भन्दै आन्दोलन चलाए,
यानि कि विश्लेषण गर्ने गर्छौँ।
बाउ आन्दोलनमा मरे, दाई अपाङ्ग भयो अनि भाउजू गायब भए।
सरकारले भर्खरै मात्र एक हुल आन्दोलनकारीहरू नियन्त्रणमा लिएको छ। यसरी आन्दोलनकारी
अनि मेरो नाम्लोले मलाई बोलायो।
केन्द्रित रहेर आज हामी तपाईहरूसँग छलफल गर्नेछौँ। आउनुहोस् हामीसँग।
साउको ऋण तिर्न सक्दिन, बाँझो खेत छिर्न सक्दिन, भाउजू हराएको 4 वर्ष भयो, चाहेर पनि खोज्न सक्दिन।
रोजगार दिन नसक्दा बेरोजगारी भत्ता दिनु कुरा कतिसम्म जायज होला? के यसले बेरोजगार युवामा सकारात्मक सन्देश दिन्छ त? रोजगारी भर्खरै प्राप्त सूचना अनुसार नवनिर्मित मन्त्रीमण्डलले गरिबी निवारण विधेयक पारित गरेको छ। पोखराको सडकमा एक 14 वर्षीय बालिकाको विभत्स बलात्कार भएको छ। उक्त बलात्कारमा संलग्न विभिन्न व्यक्तिहरूलाई प्रहरीले खोजी गरिरहेको छ। कृषि मन्त्रीले अब किसानका छोरा गरिबीका कारण मर्नु नपर्ने भनाई व्यक्त गर्नुभएको छ। एक राजनीतिक दल निकट गुण्डा नाइकेको प्रहरी फायरिङमा मृत्यु भएपछि उनलाई शहीद घोषणा गरिएको छ।